क्यान्सल त अहिलेसम्म भइसकेको मलाई जानकारी छैन, तर अब कस्तो हुन्छ भने पार्टी पनि ठुलो भयो, एक सय घर जति ठुलो हुन्छ, परिवारमा सदस्य जति बढ्छन् त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न साँच्चीकै गाह्रो हुँदो रहेछ। सबैका आकाङ्क्षा इच्छाहरूलाई पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा कस्तो छ भने हाम्रो पार्टी चाहिँ म्यानुअल भन्दा पनि डिजिटल भोटिङलाई प्राथमिकतामा राखेको छ र डिजिटल भोटिङबाट गराउँदै गर्दा कति प्रक्रियाहरू मिलाउनमा ढिला भएको हो र सो हामी मिलाउँदैछौँ र त्यसलाई चाहिँ प्राथमिकतामा राखेर नै गर्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन यो ढिलाइले गर्दा पनि ऐतिहासिक ढिलाइ नै भयो क्या?
होइन, ऐतिहासिक ढिलाइ भन्दा पनि अब मैले अघि नै भने नि त, अब म्यानुअल भोटिङ चाहिँ होइन, म्यानुअल भोटिङ भएको भए त्यो उतिखेरै हुन्थ्यो, तर हामी चाहिँ डिजिटलमा पहिलादेखि नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्टार्टिङदेखि नै हामीले यही डिजिटललाई नै प्रायोरिटीमा राखेको छौँ र डिजिटलबाट नै भोटिङ गराउने पनि भनिरहेछौँ र त्यसैको प्रक्रिया मिलाउनलाई ढिला चाहिँ भएकै हो, यो मान्छौँ नै हामी, ढिला चाहिँ भएकै हो। जनताहरू यति टाढाबाट 77 जिल्लाबाट आउनुभएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर यस्तो गर्मीमा भोक प्यास नभनिकन बस्नुभएका छन्, त्यसका लागि हामी एकदमै आभारी पनि छौँ। त्यो जनताप्रति एकदम सम्मान नै छ कि उहाँ एकदमै यत्रो प्रतीक्षा गरेर बस्नुभएको छ। तर कस्तो हुन्छ भने यो घर साँच्चीकै हामी तपाईँले नै ठुलो बनाएका छौँ र यो घर ठुलो बन्दै पनि गएको छ, अझै ठुलो पनि बनाउन छ र यसलाई अलिकति म्यानेजमेन्टमा हामी कतै न कतै चुकेका हौँ, त्यति मात्रै हो।
जस्तो यो यत्रो दौडधुप चलिरहेको छ, विभिन्न मन्त्रीदेखि लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण जुन नेता कार्यकर्ताले समेत केन्द्रीय सदस्यमा आकाङ्क्षी भएर उम्मेदवारी दिनुभएको छ, सम्भवतः तपाईँ आफ्नै पनि उम्मेदवारी छ, त्यो विषय चाहिँ के भएको हो वास्तवमा चाहिँ यो ढिलाइ हुनुको कारण चाहिँ त्यो एउटा टेक्निकल पाटो त भइ नै हाल्यो, तर अन्य नाम हेरफेरका कुरा अथवा के के भन्ने पनि समाचार माध्यममा आइरहेछ, यो चाहिँ के हो तपाईँले बुझ्नुभएको छ होला?
अब यस्तो छ, मैले एउटै कुरा पटक पटक पनि भनिरहेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको 4 वर्ष मात्रै भयो, 4-5 महिनाकै कालमा त्यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले 21वटा सिट पायो, त्यो आफैमा एउटा ठुलो चुनौती पार गर्यो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी विदिन 40 मन्थ आज यति देशकै सबभन्दा ठुलो राष्ट्र बन्यो।
शक्तिशाली सरकार बनाउनु।
जति ठुलो तपाईँ शक्ति बन्छ त्यसमाथि तपाईँको कस्तो हुन्छ भने म्यानेजमेन्ट होस् कि चुनौती होस् सबै बढ्दै जाने हो, बढ्दै जाने हो। तपाईँको आज 10जना हुने भने त तुरुन्तै हुन्छ नि त, त्यसमा टाइम लाग्दैन नि त। सो यसलाई हामीले कस्तो लिनुपर्छ भने यसलाई हामीले एकदमै नर्मल तरिकाले लिनु पर्यो। तपाईँ हेर्दै हुनुहुन्छ जनताहरू कति धेरै, कति धेरै सङ्ख्यामा छन्, अझै पनि यत्रो ढिलाइ हुँदै हुँदा पनि सबै यहाँ नै हुनुहुन्छ, कोही छोडेर जानुभएको छैन। सो मन्त्रीहरू, मान्य मन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू सबै आउनुभएको छ, हाम्रा वरिष्ठ नेताज्यूहरू नै हुनुहुन्छ। उहाँहरू यसलाई कसरी हुन्छ, यसलाई सकारात्मक सन्देश ताकि सबैलाई हामी समेटेर लगाउँ। आकाङ्क्षा त सबैको हुन्छ, तर को चाहिँ नेतृत्व लिन सक्ने छ त? पार्टी हाँक्नु पर्ने छ नि त हामीलाई त। अब त यो ठुलो यो 182 जनाको सिट लिएर जाँदै गर्दा त अब त हामीलाई त्यसलाई सस्टेन गरेर देशलाई एउटा समृद्ध नेपाल बनाउनु पर्नेलाई पार्टी बलियो हुन परेन। त्यो पार्टी बलियो हुनेलाई त हामीले आउने क्यान्डिडेट पनि त बलियो हुन पऱ्यो नि। हो, त्यसको लागि मात्रै समय लागेको, त्यो म्यानेज गर्दैछौँ, अरू केही पनि कुरा होइन।